इटिएल बेसिक्सबाट सुरु गर्छौँ है। अनि म अलिकति कन्टेक्स्ट पनि दिन्छु यो के हो भनेर। सो अनलाइन रिसोर्स पनि छ एउटा दुइटा, अलिकति हेर्नुपर्ने, त्यो सुरु गर्छौँ। अनि यसमा चाहिँ यसबाटै हामीले एक्सेलमा कन्टिन्यू गर्छौँ अनि एक्सेल सँगसँगै एसक्युएलमा पनि कसरी एक्सेल जस्तै गर्नु मिल्छ भनेर हेर्छौँ र पाइथन पनि अब यसमै कभर हुन्छ है। सो if you remember, हिजो मैले भने जस्तै मोड्युल फर्स्ट माइलस्टोन प्रोजेक्टको लागि चाहिँ यो पार्टहरू चाहिँ अब नेसेसरी हुन्छ है। सो क्विकली आजको स्लाइडहरू हेरौँ, थ्योरीमा जाउँ है। सो हामीले चाहिँ इटिएल बुझ्छौँ फर्स्टमा है। लाइक इटिएलको लागि भेरियस सोर्सेस, होल प्रोसेस के हो गर्ने चाहिँ इटिएल भने के हो, अनि त्यसपछि यो क्लिनिङहरू यताउता एक्सेलमा हुन्छ। यो प्र्याक्टिकलहरू चाहिँ अब यो विकभरि will do Python अनि एक्सेलमा होइन। अनि सेम थिङ चाहिँ how we can do in SQL पनि हिजो इन्स्टल गरेको त्यो पनि हेर्छौँ। अनि यो भ्यालिडेसन भनेको कसरी गरिन्छ एक्सेलमा, र त्यसपछि हामीले चाहिँ एउटा डेटा सेट चाहिँ अब क्यागलबाट लिएर, यो केगल थाहा छ सबैलाई यहाँ, त्यो डेटा सेटहरू लिनलाई सोर्स हो एउटा होइन, त्यस्तो ऊ त केही पनि होइन। सो हामीले त्यहाँबाट गर्छौँ है।
फ्री नै हुन्छ है?
फ्री नै हुन्छ, लगभग लगभग फ्री नै हुन्छ। पेड कुराहरू पनि हुन्छ तर it's free नै हो। यो फुल स्क्रिन किन नभयो?
F5।
F5ले पनि गरेन।
तल तल।
ल,
हामी कि कुन डाटा बेसमा सेटमा काम गर्छौँ पर्टिकुलरली कुन चाहिँ डोमेनमा?
अब धेरै लिने, सबैलाई आफू आफ्नै चुज पनि गर्न दिने हो। र अब फर्स्टली चाहिँ हामीले के के गर्छौँ र के हुन्छ भनेर हेरौँ है। सो अब फ्ल्याट फाइल्स भनेर यहाँ मैले लेखाएको छु, हिजो सिएसभीको कुरा आएको थियो होइन। सो डेटा सोर्सेस चाहिँ कलेज लेभलसम्म मैले पनि एक्सेलहरूभन्दा खासै अरू केही युज गरेको थिइनँ है। प्रोजेक्टहरूमा मेबी अलिअलि हो, तर हामीले चाहिँ अब डिफ्रेन्ट डेटा सोर्सेसहरू हेर्छौँ अनि त्यो डेटा फाइल टाइपहरू हेर्छौँ। सो सिएसभी एउटा हुन्छ, मैले भने जस्तै जेसन हुन्छ हामीले बुझ्नुपर्ने होइन। अनि त्यसपछि अर्को पार्केहरू भनेको अब मोडर्न डेटा सेट डेटा फाइलहरू हुन्छ होइन। त्यही तिन चारवटा भयो भने पुग्छ, तर यिनीहरूको नलेज चाहिँ हुनुपर्छ। अनि सिएसभी हामीले अब एक्सेलमा लोड गर्ने, यो त अब त्यति कम्प्लेक्स कुरा त केही पनि हुँदैन। सिएसभीहरू लोड गर्ने, एसक्युएलमा पनि कसरी लोड गर्ने डेटाबेसमा होइन, त्यो कुराहरू पनि एकचोटि हेर्नुपर्छ। अनि त्यसलाई अनि त्यसपछि प्रोसेसिङ गर्छौँ है। अनि डेटाहरू कता कताबाट आउँछ भने चाहिँ अब डेटाबेसबाट आउँछ, सो सोर्सहरू डिफ्रेन्ट हुनसक्छ नि। हिजो भने जस्तै एप्लिकेसन छ कसैको पनि मोस्ट अफन त्यो मङ्गो डिबीहरूमा हुन्छ, त्यसको चाहिँ मङ्गो डिबी हामीलाई चाहिँदैन, तर त्यसरी डेटाहरू स्टोर हुन्छ होइन। अनि एनालिटिक्सको कुराहरू चाहिँ एसक्युएल डेटाबेस, रिलेसनल डेटाबेसहरूमै हुन्छ है। त्यसपछि यो सिआरएम इआरपी भन्ने दुईवटा कुरा छ। सो अफन यो भेटिन्छ है काम गर्दाखेरि डेटा एनालिटिक्सको पार्टमा। सो सिआरएम भनेको कस्टमर रिलेसन म्यानेजमेन्ट, यो एउटा सफ्टवेयर हुन्छ होइन। So completely customer relation management भनेपछि कस्तो हुन्छ भन्दाखेरि यो कस्टमरको इन्फर्मेसन अनि डेडलाइन अनि इन्फर्मेसन प्रोजेक्टको लाइक डिलहरू, त्यसपछि फाइनेन्सेस, सबै कुरा चाहिँ कस्टमर रिलेटेड कुराहरू यहाँ हुन्छ है। सो you can imagine जुनै पनि बिजनेसमा एउटा सिआरएम टाइपको चाहियो नि त होइन, जुनै पनि बिजनेसमा कस्टमर त हुन्छ। सो त्यही भएर यो कुरा बुझ्नुपर्ने हुन्छ। र इआरपी भन्ने हुन्छ है। अब इआरपी भनेको चाहिँ एउटा अफिसकै कम्प्लिट एभ्रिथिङ नै म्यानेज गर्छ यसले चाहिँ, एन्टरप्राइज रिसोर्स प्लानिङ भनेर राखेको छ होइन। यो पनि टुल नै हो। सो हामीले यो चाहिँ जस्ट अन्डरस्ट्यान्ड गर्दा हुन्छ, किनकि कहीँ गएर यो बुझ्नु पऱ्यो सिआरएमहरू के हो भनेर सोद्धाखेरि। अनि यसमा अरू पनि हुन्छ, सेल्स फोर्स, हबस्पटहरू हुन्छ होइन। So we don't need to go into depth यसमा, तर नेपालकै कन्टेक्समा पनि काम गर्दा हाम्रो डेटा सोर्सहरू सेल्स फोर्स चाहिँ एकदम धेरै हुन्छ है, सेल्स फोर्समै काम हुन्छ। You guys will even see job नै यसको, यसमा सबै कुरा हुन्छ। यो एकदम ठुलो टुल हो। अनि यसमै मान्छेहरूले सेल्स फोर्स डेभलपर भनेरै जबै पनि राखेको हुन्छ क्या, सेल्स फोर्स डेभलपर भनेर होइन। सो एउटा एकदम पावरफुल सिआरएम हो, यो पपुलर छ, त्यही भएर मैले यो हालेको है। अनि अर्को चाहिँ यो चाहिँ जस्ट थाहा पाइराख्नु मात्र पर्ने हो है। अनि अरू सोर्सेस भनेको अब डेटामा अब वेब स्क्रेपिङ हिजो कुरा भए जस्तै होइन, अब एपिआईहरू हुन्छ, अनि अनलाइनबाट डेटाहरू कलेक्ट गरेर हुन्छ फर्महरूबाट, गुगल फर्म अनि यस्तै यस्तै अब युज गरिन्छ नि, यस्तै यस्तै डेटा सोर्सहरू धेरै थरी हुन्छ। सो जस्ट यो अन्डरस्ट्यान्ड मात्र गरे पुग्छ है। अब इटिएल फ्रेमवर्क है। इटिएल भनेको मैले हिजो भनेको थिएँ नि, सिम्पल टर्ममा extract transform load. So extract transform load भनेको कुनै डेटा कहीँबाट पुल गर्ने हो, ट्रान्सफर्ममा क्लिनिङ अनि यो सबै कुरा पर्छ। मैले भनेको थिएँ लेयर हुन्छ होइन, ट्रान्सफर्म गर्ने, यसमा अब धेरै कुरा हुन्छ। अनि लोड गर्ने भनेको फाइनल ठाउँमा लिएर जाने हो है। सो लोड गर्दाखेरि चाहिँ अब डेटा वेयर हाउस, अब अर्को पावर बिआई, अब जे हुन्छ यो तिनवटा लेयर हुन्छ। So what we will do भन्दाखेरि डेटा लिएर आउँछौँ अनि एउटा हाम्रो फर्स्ट लेयरमा हाल्छौँ कतै होइन, त्यो चाहिँ अब स्टोरेज हुन सक्यो, फोल्डर हुन सक्यो, अब जे पनि हुन सक्यो। त्यसपछि त्यसलाई ट्रान्सफर्म क्लिनहरू गरेपछि will move it अर्को ठाउँमा, कपी नै बनाउँछौँ है त्यो डेटाको, तर क्लिन गरेर। अनि फाइनल्ली त्यसको मोडलहरू गरेर त्यसलाई अझै प्रपर अब त्यसलाई मोडलिङहरू गरेपछि चाहिँ अर्को लेयरमा लगेर हाल्छौँ अनि त्यसपछि कम्प्लिट भयो। अनि एआई अब मसिन लर्निङ गर्ने डेटा एनालिस्टहरू सबैले यो थर्ड लेयरबाट डेटा लिने गरेको छ है। यिनीहरूको लागि युज हुने टुल चाहिँ डेटा वेयर हाउस हो। यो चाहिँ सेन्ट्रल रिपोजिटरी भनेको छ है। अब रिपोजिटरी भनेको त थाहा छैन भने रिपोजिटरी भनेको कलेक्सन गर्ने ठाउँ मात्र हो है। It could be anything, data repository भनेर अफन बुझिन्छ। रिपोजिटरी भनेपछि त्यो चाहिँ त्यहाँ हाल्ने, जस्तो गिटहबमा पनि रेपोहरू हुन्छ नि, रिपोजिटरी हुन्छ नि, सो एभ्री कोडहरू लगेर हाल्ने हो। सो त्यति हो। सो डेटा वेयर हाउसमा चाहिँ यही कुरा तिनटै डेटा वेयर हाउसमा गऱ्यो भने छुट्टै छुट्टै टेबल छुट्टै छुट्टै लेयरमा हुन्छ है। सो इटिएल भनेको यो चाहिँ डिफ्रेन्ट वे पनि जान्छ है, इएलटी पनि हुन्छ है, यो एक्सट्र्याक्ट लोड ट्रान्सफर्म पनि हुन्छ। सो केस बाई केस, कहिले चाहिँ अनस्ट्रक्चर्ड एकदम र डेटा आयो भने मेबी यो गरिन्छ होला। अब कहिले अलरेडी स्ट्रक्चर्ड डेटा होइन, प्रपरली फर्स्ट लेयरमा एकदम प्रपर डेटा आएको छ भने मेबी इएलटी गरिन्छ होला। एक्सट्र्याक्ट गर्यो, लोड गर्यो, त्यसलाई पहिल्यै वेयर हाउसहरू कहीँ हालेर पछि चाहिएको ट्रान्सफर्मेसनहरू गर्ने, यस्तो नि हुन्छ। सो यसको लागि चाहिँ म एउटा रिसोर्स भन्छु है, अहिले एकछिनमा अहिले म एउटा रिसोर्स दिन्छु। यो चाहिँ जस्ट स्टडी मात्र गर्नुपर्ने कुरा हो। अब डेटा क्लिनिङ है, यो चाहिँ we will start होइन। सो डेटा क्लिनिङ भनेर मैले हिजो अलिकति आइडिया दिएको थिएँ होला होइन। सो एक्सेल भनेको छौँ, अब सबैजनाको एक्सेल नहोला, so maybe we can do Google सिटमा र एकचोटि बुझौँ होइन। हाम्रो .edu अकाउन्टबाट एक्सेल मिल्छ भने त्यो पनि हालौँला, नत्र अब माइक्रोसफ्ट 365बाट गरौँला है। सो सिम्पल आइडियाहरू, रिमुभिङ डुप्लिकेट्स हिजो भने जस्तै है। अनि यहाँ नेम स्प्लिट अर डेट भनेको छ। सो कहिलेकाहीँ आउँछ नि डेटाहरू चाहिँ लाइक नाम र डेट जोडिएर आएको, यस्तो यस्तोलाई सिधै छुट्याउने, ट्रिमहरू गर्ने होइन, नथिङ कम्प्लेक्स। मिसिङ भ्याल्युजहरू छ भने त्यसलाई चाहिँ अब मेबी एनए लेखेर रिप्लेस गर्ने होइन, अरू केही गर्ने, त्यो भयो एउटा टेक्निक। अनि भ्यालिडेसन भनेको चाहिँ अब यहाँ लेखेकै छ होइन। सो इमेलको ठाउँमा ऱ्यान्डम कुरा राखेर भएन, त्यस्तो टेक्निकहरू हुन्छ। नम्बरको ठाउँमा फेरि एल्फाबेट राखेर भएन होइन। सो यो भ्यालिडेसन रुलहरू पनि अलिकति इम्प्लिमेन्ट गर्ने, यस्तै यस्तै फङ्सनहरू हुन्छ है। कसैलाई एक्सपिरियन्स छ एक्सेलमा फङ्सनहरू लेखेको गर्नुभएको छ नि होइन? सो यो चाहिँ सिम्पल कुरा छ। यही कुरा चाहिँ we will do first एक्सेलमा, अनि त्यसपछि we will do पाइथनमा र एसक्युएलमा पनि है। एक्ज्याक्ट सेम कुराहरू, यो जता गरे पनि कुरा लाइक सेमै हुन्छ, तर बुझी चाहिँ राख्नु पऱ्यो। तिनटैबाट। पाइथनमा चाहिँ पान्डासबाट गरिन्छ, एसक्युएल त भइहाल्छ हाम्रो है। अनि यहाँ पाइथन फर डेटा प्रिपरेसन भनेर अब यो अर्को पार्ट छ हाम्रो बुझ्नुपर्ने है। यो सुन्नुभयो होला है, यो हामीले बच्चामा पनि पढाएको थिएँ मैले चाहिँ होइन। सो डेटा जति ऊ भयो त्यही अनुसारको रिजल्ट आउँछ भन्ने मात्र हो। डेटा जति नराम्रो भयो त्यही अनुसारको रिजल्ट आउँछ, डेटा राम्रो भयो भने त्यही अनुसारको रिजल्ट आउँछ है। एआईमा पनि त्यही केस हो, जहाँ पनि त्यही केस हो है। अनि यहाँनिर चाहिँ एसेसमेन्ट गर्नलाई हामीले चाहिँ अब यही कुराहरू चाहिँ हेर्छौँ कि अफन डेटा दिएपछि कतिको एकुरेट छ होइन, अनि कम्प्लिट छ कि छैन। अब डेटै मिसिङ छ भने त अब त्यो is not worth it. अनि कन्सिस्टेन्ट छ कि छैन। सो यो चाहिँ डेटाहरू यस्तो बिग्रेर आउँछ कि you will be सक कति डेटा बिग्रिया हुन्छ भनेर है। राम्रै सिस्टमबाट पनि मान्छेहरू म्यानुअली डेटा आउँछ नि त, धेरै त इनपुटै दिया हुन्छ मान्छेले, लाइक स्टोरमै पनि अब मान्छेले टाइप गरे हुन्छ के हुन्छ होइन, एकदमै रङ हुन्छ क्या। यो कन्सिस्टेन्सी पनि चाहिन्छ अनि युनिकनेस, यही डुप्लिकेटहरूको कुरा है। सो यो चाहिँ सिम्पल कुरा भयो, हामीले केगलबाट कुनै डेटा सेट लिएपछि हेर्ने मात्र हो, यो बेसिक्स है। हाम्रो फाइनल है, इटिएल सबै गरेपछि भिजुअलाइजेसनमै जान्छौँ हामी। यो एभ्री टाइम होइन, हाम्रो लागि चाहिँ the goal of ETL यो भयो। र सोर्स हुन्छ हाम्रो, एकदम सिएसभी फाइल लिन्छौँ अनि एक्सेल लिन्छौँ हामीले है। त्यसपछि स्टेजिङमा हाल्छौँ, क्लिन गर्छौँ, यताउता गर्छौँ, अनि यसलाई पछि ड्यासबोर्डमा पनि बनाउँछौँ। यो चाहिँ लेटर स्टेजको हो। सो यो कुरा चाहिँ हाम्रो फाइनल भयो।
अनि प्र्याक्टिकलमा अब we can just jump in today है। मेबी थ्योरीमा अलिकति केही क्वेसन छ भने हेरौँ, नत्र हामीले के गर्ने भन्दा अब डेटा सेटहरू कसरी हेर्ने खोज्ने पनि म भन्छु, क्यागलमा हेरौँ होइन। अनि त्यसपछि त्यो डेटा सेटलाई लोड गर्नु पऱ्यो कतै, लोड गरेर त्यसमा चाहिँ वर्क गर्न थालौँ है। अब यसमा धेरै टाइम उ गरेर लिङ्गर गरेर काम छैन। सो यतिमा केही छ हाम्रो यो बेसिक इटिएलको कन्सेप्टमा कसैलाई केही क्वेसन छ? छैन है। सो ओके, ल ल we can begin है त। सो म यतापट्टि सेयर गर्छु है। यो मैले भनेको website, if you guys don't have idea, यो हो है। सो यहाँ जाउँ होइन, यसमा चाहिँ अब हेरौँ है। यहाँनिर चाहिँ यसले यति फ्रीमा डेटा सेटहरू दिया हुन्छ होइन। डेटा सेट मात्र दिएको हुँदैन, if you go to some data set त्यसमा त्यसको के के गर्ने भनेर पनि दिया हुन्छ क्या, त्यसको प्र्याक्टिकल इम्प्लिमेन्टेसन पनि दिया हुन्छ। जस्तो let me see है त, यहाँ मैले हिजो भनेकै कुरा अब टाइटानिक डेटा सेट हेरौँ है त, if you find that. So यहाँ छ है ल। सो फर्स्ट अफ अल यसले डेटा सेटको यो क्यागलमा अलिकति आइडिया दिया हुन्छ है, के के गर्ने। यो बाई the way personal प्रोजेक्टहरू गर्न पनि युज गर्दा हुन्छ है। यो चाहिँ फ्री हो, ओपन सोर्स हो यो, अनि यिनीहरूले एभ्रिथिङ चाहिँ दिन्छ। यो जस्ट यसलाई साइट गऱ्यो भने पुग्छ। अनि यहाँनिर फाइल दिया हुन्छ हामीलाई, we can download this है। यहाँनिर डेटाकै इन्फर्मेसन पनि दिया हुन्छ, लाइक यहाँ कलमहरू कतिवटा छ, यो डेटाकै यो के के भइरहेछ डेटामा होइन, इच कलमको यहाँनिर अब यो कलम हो क्या, प्यासेन्जर आइडी एउटा कलम हो, अनि यहाँ के छ डेटाहरू होइन, अनि यो इच कलमको इन्फर्मेसन दिएको छ। कम्प्याक्ट भ्यू भनेपछि डेटै हेर्न नि मिल्यो हामीले। यहाँनिर चाहिँ थोरै कलम देखाइरहेछ अहिले होइन। सो यसो गरौँ है त ल। सो यहाँनिर चाहिँ अब यो चाहिँ हाम्रो डेटा हो होइन। I think यो अलिक एक्सटेन्ड हुन्छ, 12वटा कलम रहेछ है यहाँनिर, यसले भनि नै रहेछ होइन। सेलेक्ट अल गरौँ, ओके ल यस्तो छ। हामीले यो डाउनलोड पनि गर्न मिल्यो, एभ्रिथिङ गर्न मिल्यो है। सो क्यागलको युजफुलनेस भनेकै यो हो होइन। अरू पनि कुरा हुन्छ क्या, अब यहाँनिर चाहिँ हामीले वर्ल्डभरि के भइरहेछ भनेर नि हेर्न मिल्छ क्या। यहाँनिर को को कति यो युज भएको छ, पपुल्यारिटी के छ होइन यसको। अनि यहाँनिर मान्छेहरूले रिलेटेड नोटबुक्स भनेर हालिदिएछ। सो हामीले केही गरौँ ल, मान्छेहरूले के के गरेछन् यसमा भनेर होइन। अब कोहीले के गरेछ, कोहीले के गरेछ, we can see everything है। सो यो ओपन सोर्स प्लेटफर्म हो भने नि मैले, सो it's pretty good है। सो अहिलेको लागि हामी के गरौँ भन्दाखेरि मेबी एक्सेलको एकचोटि पहिला सेटअप गरौँ नि त है। मेबी गुगल सिटै युज गरौँ आजको लागि, अनि we'll see if we can use Excel भोलिसम्म है त। सबैको इडियु इमेल भयो है, अब सबैको छ है। ल यसो गरौँ है, यो क्यागलमै जाउँ एकचोटि हामीहरू। टिम्सको त छ नि अब सबैको।
यो किन यो डेटा लाइसेन्सवालामै गर्नुपर्ने
होइन, क्र्याक भर्जनमा नि हुन्छ, क्र्याक भर्जन सबैसँग नहोला भनेर फेरि क्र्याक भर्जन युज गर्दा त्यो गर्दा नि हुन्छ। ठिकै छ, यो जस्ट अहिले डेटाहरू लोड गर्ने के गर्ने एकचोटि हेरौँ कसरी गर्ने। अनि यो एसक्युएलमा पनि लोड गरौँ आज एकचोटि। यसमै जाउँ न त, क्यागलमै गएर आफै सर्च गरेर टाइटानिक डेटा सेट नै निकालेर सिएसपी आउँछ है। अनि त्यसपछि यसलाई एउटा अब गुगल सिटमा गरौँ है त। ल मेबी म चाहिँ I will do it एक्सेलमा है, डाउनलोड गरौँ। ओके, साइन इन गर्नु पर्दो रहेछ है, जस्ट फर्स्टकै गर्दा हुन्छ। यस्तो हुन्छ क्या यो, यसमा चाहिँ मान्छेहरूले डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूले डेटा सेटहरू राखिदिरहेको हुन्छ कि, सेम डेटा सेट मैले पनि लगेर राखिदिनु पाएँ, यहाँ कन्ट्रिब्युट गर्न पाइयो। रियल वर्ल्ड डेटै होला यो, I think यो प्यासेन्जरको इन्फर्मेसनहरू के के छ, I'm not sure अब कति एक्युरेट छ, तर यहाँ कन्टेक्स्ट पनि दिएको छ नि यसले माथि, यहाँ पढ्न पनि मिल्छ।
सिधै डाउनलोड गर्दा हुन्छ।
डाउनलोड यहाँ साइन इन गर्नुपर्छ होला, सेलेक्ट अल कलम गरेर डाउनलोड। ल ओके, मेरो डेटा आयो है, लोड गर्छु है त, जस्ट अ मिनट।
ल, र सिएसभी आयो है मेरो। सो सिएसभीको पनि अब यहीँ कुरा बुझिहालौँ है। सिएसभी भनेको यही हो, कमा सेपरेटेड भ्याल्यु होइन। इच कलम चाहिँ एउटा कमाले सेपरेट गरे हुन्छ अनि रो वाइज बस्छ। So it's just like a relational table होइन। ठ्याक्कै यहाँनिर चाहिँ यो कलम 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 कमाले सेपरेट गर्यो, रो चाहिँ नेक्स्ट लाइनले सेपरेट गर्यो यहाँनिर है। ठ्याक्कै यसरी सेपरेट गर्यो। सिएसभी भनेको बेसिक्स यही नै हो। अब सिएसभी त I guess सबैजनालाई आइडिया होला है। सो एकचोटि यो सबै लोड गरौँ अनि कहीँ हालेर हेरौँ न त। So I just wait a minute है त यसको लागि।
रजिस्टर गर्नुहुन्छ?
साइनअप एउटा गर्नुपर्छ, त्यो क्यागलमा साइनअप गरिराख्दा हुन्छ। अनलाइन पनि हेरिरहनु भएको छ है, त्यो क्यागलको साइनअप गरेर डेटा सेटसम्म डाउनलोड गरिहाल्नु है।
हजुर, मोबाइलमा
पठाइ नै रहेको छ। सरले फाइलै पठाउनु पर्ला जस्तो।
हुन्छ होला, यसो गरौँ न त, क्यागल साइनअप गर्दै गर्दा हुन्छ। म टिम्समै अहिले पठाइदिन्छु फाइल है त, त्यही गरौँ मैले।
भोलि पठाइरहेको छैन। इमेलमा त नपठाउनु।
ओके, अहिलेको लागि let's just drop it here है। यहाँनिर यसलाई ड्रप गरिदिउँ है।
पठाइरहेको छैन। इमेलमा नपठाउनु रहेछ, मोबाइलमा आउँदै आएन।
मेल पठाएको छ।
पठाएँ। मोर वेज भेरिफाई गरौँ न त।
ट्याब 6 ट्याब गर्नु।
ल, मैले टिम्समा फाइल्समा ड्रप गरिदिएको छु है। यही अहिलेलाई यही युज गर्दा नि हुन्छ है। यसलाई टाइटानिक डेटा सेट भनौँ है। ल ठिकै छ, यो एकछिनमा गरौँ है। अब म नेक्स्ट स्टेप्स भन्छु है, हामी के गर्ने हो भनेर भन्छु है। सो फर्स्ट अफ अल है, अब डेटामै अलिकति डाइभ गरौँ है, के के छ भनेर। र सिएसभी देख्ने बित्तिकै हामीले चाहिँ अब दुई तिनवटा कुरा बुझ्नुपर्छ। लाइक यहाँनिर हेर्दाखेरि सर हेरौँ होइन, कहीँ यसो केही इस्यु छ कि केही प्रब्लम छ कि भन्दा एटलिस्ट यो एभ्री लाइन छ, जस्तो बिचमा ग्यापहरू छैन होइन, अनि धेरै इस्यु छैन। अब यहाँ मिसिङ डेटाहरू यो अरू इस्युहरू त फिक्स गर्नु नै छ, तर सर हेर्दा we can use this data है। So I will open a Google sheet है त। अब फर now यो युज गरौँ अनि आज उसम्म चाहिँ will see what we can do हाम्रै अकाउन्टहरूबाट है। सो गुगल सिटमा गर्दाखेरि अब यो त अब सबैजनाले युज गर्ने भयो होला। सिम्पल डेटा यहाँनिर हाल्नको लागि we just do import होइन, अपलोड गरौँ अनि डाउनलोड्स। अब यहाँनिर चाहिँ यसले अप्सन दिन्छ है। सो यहाँ हेरौँ है, यसले सेपरेटर टाइप भनेको छ नि। सो यो कुरा चाहिँ बुझ्नु पर्यो है। जस्तो यो सिएसभी भयो, मैले अघि भनेको थिएँ नि यो कमा सेपरेटेड भ्याल्यु हो भनेर। अब यहाँ चाहिँ अरू डिफ्रेन्ट टाइपको पनि भेटिन्छ क्या, सधैँ कमा सेपरेटेड भ्याल्यु नै हुँदैन क्या सिएसभीमा। कहिले चाहिँ यसमा अब मेबी सेमिकोलन होला क्या, लाइक यसरी सेमिकोलन बसेको पनि हुनसक्छ। सेमिकोलनले चाहिँ सेपरेट हुने एभ्री यो हुन्छ नि कलम चाहिँ यस्तो खालको पनि हुनसक्छ है। त्यही भएर यसले सोध्या हो क्या, त्यही भएर चाहिँ अघि हाम्रो यसमा चाहिँ डिटेक्ट अटोमेटिकली भनेको छ नि, त्यो नगरेर we will just do यहाँ ट्याबले पनि सेपरेट हुन्छ, कस्टम गरेर मैले यहाँ अब के हो सेपरेटर हाल्न नि मिल्छ। अहिलेलाई चाहिँ कमा नै राखिदिन्छु है म, अनि यसलाई चाहिँ म क्लोज गरिदिन्छु, don't save है। अनि यहाँनिर यसले भने अर्को कुरा है, अब गुगल सिटमा युज गर्दा convert text to numbers, dates and formulas भनेको छ। Let's not do this होइन, अटोमेटिक किन गर्नु, अहिले जे छ र डेटालाई कमा सेपरेटेड डेटा हो भनेर यसलाई बुझ भनेर let's just import it है।
त्यो फाइलै दिनुभएको छ नि त्यसो।
होइन यहाँ छ अरे फाइल त, ए सक्सेस, ओके
त्यो लगइन भयो, डाउनलोड अप्सन कहाँ छ?
ल ए ए ए ओके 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 वेट, मैले यस्तो गरेँ, टाइटानिक टेस्टिङ भनेर आयो। ल है। सो अपलोड फर्स्टमा भयो अनि यसलाई ओपन गर्नु पऱ्यो है मैले आफ्नै गुगल सिटबाट। सो let's see है त। ल हाम्रो डेटा सेट बन्यो है, टाइटानिक डेटा सेट बन्यो। अनि अघि त्यहाँनिर हेरेको जस्तै हाम्रो चाहिँ कलम चाहिँ 12वटा छ है। So let's just do a comparison एकचोटि है। यहाँनिर जाउँ, कम्प्याक्टमा हेरौँ। ल, so we have the same thing है, प्यासेन्जर आइडी सर्भाइभ यताउता छ। यसमा यसले ह्यास भनेर हालिदिएको थियो, त्यो कीहरू यसले अरू इन्फर्मेसन दिन्छ, त्यो हामीलाई चाहिँदैन। So we basically have the same data है। अब let's start with some data analysis है। बिफोर यहाँ राइटिङ एनिथिङ, एउटा सिम्पल कोड लेख्नु अरू केही पनि लेख्नुभन्दा अगाडि पनि सर डेटा हेरौँ, डेटामा के के छ फल्टहरू होइन, मेबी नोट गरौँ न त डेटाहरूलाई है त। सो म एउटा नोटप्याड खोल्छु है। ल जस्तो यहाँबाट हेरौँ है। फर्स्ट अफ अल अब हाम्रो के के छ कलमहरू, प्यासेन्जर आइडी, सर्भाइभ, सर्भाइभ भनेको के रहेछ 0101 छ है। सो यो 01 भन्दा अरू हुनु भएन, 1 भनेको मोस्ट लाइकली अब सर्भाइभ होला, 0 भनेको होइन होला होइन। प्यासेन्जर क्लास छ, यो पनि न्युमेरिकै हुनु पर्यो किनकि यसले 1 2 3 दिइरहेछ, अब 4 क्लास त छैन। सो यहाँनिर काहीँ अरू केही पनि हुनु भएन है। डेटा हेर्दै जाउँ है, बिस्तारो बुझौँ है। नेम छ होइन, नेममा पनि I don't think केही मिसिङ छ भनेर यसरी सर हेर्दाखेरि नेम भनेको अब यो के अरे स्ट्रिङ भइहाल्यो। अनि यहाँनिर मेल फिमेल एजमा एउटा इस्यु भेटेँ है मैले। सो अब यस्तै कुराहरू क्याच गर्दै गर्दै जाउँ है। बिफोर डुइङ एनालिसिस यहाँनिर just let's make a note होइन। सो फर्स्ट के इस्यु के छ होइन, एजको फर्स्टमा इस्यु भेट्यो नि। सो यसमा डेसिमल भेट्यो है, एजमा त त्यो हुँदैन नि त, वान इस्यु। सेकेन्ड इस्यु एजमा हेर्दाखेरि we have blank है, त्यसपछि ब्ल्याङ्क्स। अनि यहाँनिर अब सर स्क्रोल गर्दै जाउँ, I don't think अरू केही छ, तर यो अलिक पछि कोड गरेपछि देखिहाल्छ, देखिन्छ होइन, ठिकै छ। त्यसपछि we have अब यो चाहिँ यो इन्फर्मेसन चाहिँ फेरि हामीले यो बुझ्नको लागि चाहिँ यहीँ जानुपर्छ होइन। यसमा गएर यहाँनिर चाहिँ अब त्यसले के लेखाएको छ के हो भनेर बुझ्नुपर्छ। So let's not like work on this अहिले होइन। अब टिकटमा हेरौँ, टिकटमा जाँदाखेरि के छ, लाइक यहाँ टिकट नम्बर छ, एल्फा न्युमेरिक, अझ यहाँ स्पेसल क्यारेक्टरहरू पनि आइसक्यो ल, यो के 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 आइसक्यो है। So this is another issue हामीले भेटेको है। सो टिकटमा alpha numeric and special characters यो भएछ है।
क्लासहरू
अब फेयरमा चाहिँ it looks like अब कस्टिङ हो, सो त्यस्तो इस्यु त छैन होला फेयरमा होइन। अब डिफ्रेन्ट फेयर त हुनसक्छ, तैपनि यसमा अब we have to think कि अरू केही छ कि भनेर, यो पछि बुझिन्छ बुझ्न त
स्मलर साइजमा त यसरी आफै पनि भ्यालिड
होइन, लार्ज स्केलमा गर्ने होइन। मैले सर एकछिन आज हेर्नलाई बुझेँ मात्र, हामीले कोडबाटै गर्छौँ, यसरी गर्दैनौँ। अब यसमा क्याबिनमा ल अर्को इस्यु है मैले भेटेँ है। सो मल्टिपल क्याबिन एउटै मान्छेकोमा, यो त हुँदैन नि त, यो एउटा एनोमली भयो है। सो यो पनि नोट गरेर राखौँ है त, multiple values in same row है। त्यसपछि we have final embark छ, यसमा पनि I don't think अरू केही इस्यु छ भनेर। सो सानो डेटा सेट छ, हामीले यसलाई सजिलैले हेर्न मिल्यो।
त्यसमा त्यो क्युसी बाहेक
यो भ्यालिडेसन रुल हामीले लास्टमा हाल्ने, यो पछि हाल्ने, यो रुल चाहिँ हाल्न चाहिँ हो। उहाँले भन्नुभयो जस्तै है, यहाँनिर जस्तो हामीले सर हेर्दाखेरि एसक्युसी देखिरहेछौँ होइन।
अब यहाँ अरू केही नहुनुपर्ने हो कि, लाइक यहाँ ए भनेर कहीँ आइदियो कि होइन, केही पनि हुनसक्छ। सो म एक्सेलमा अब सुरुमा सिम्पल वेबाट सुरु गर्छु है। जस्तो एक्सेलमा कसैले एक्सेल युज गरेर हो भने चाहिँ यसरी कन्ट्रोल ए थिचेर we can just do control T थिचेर टेबलमा कन्भर्ट गर्नु मिल्छ होइन। गुगल सिटमा चाहिँ यिनीहरूले नयाँ फिचर दिएको छ कन्भर्ट टु टेबल भनेर, अर हामीले राइट क्लिक गरेर यहाँनिर यो गर्न सकिन्छ है। यसले इजी बनाउँछ है। सो फर्स्टमा कन्भर्ट टु टेबल गरेँ है, यो भयो है। डाटा एकदमै बुझ्नुपर्छ,
युज ए पनि हुनसक्छ भने पनि हामीले बुझ्नु पऱ्यो।
त्यो बुझ्नुपर्छ, बिजनेसलाई सोध्ने हो त्यो। सो हामीले आज चाहिँ मलाई थाहा छ, नत्र हामीले के गर्छौँ भन्दा यहाँ अब यसकोमा गएर बुझ्नु पर्थ्यो क्या हामीले चाहिँ,
प्र्याक्टिकल डाटा सेट लिएको छौँ भने सोध्नु पऱ्यो।
सोध्नै पऱ्यो। बिजनेसले भन्छ, यत्तिकै ब्ल्याङ्क दिँदैन, त्यस्तो केही पनि नलेज नभए दिँदैन है। सो ल यहाँ हेरौँ है अब। सो यहाँ अघि भनेको थिएँ नि सर्भाइभमा अरू केही हुनु भएन। अब यो चाहिँ ट्रिक हो है, यो गुगल सिट अर एक्सेलमा एउटा जस्ट ट्रिक टेबलमा कन्भर्ट गरिदियो भने, सो म एक्सेलमा पनि प्यारलमा गरिदिन्छु है, because we may even use Excel होइन। सो एक्सेल पनि हेरिदिउँ है त। यहाँनिर चाहिँ ओपन गरौँ, डेट मोडिफाइड, खै त
त्यो सबै अहिलेको फाइल छ के हो त्यो त?
के चाहिँ
त्यो दिनुहोस् न डाइरेक्ट उसमा सेयर पोइन्टमा।
के भन्, अघि मैले पठाएको थिएँ, मैले पठाउनु त खै त मेरो फाइलै छैन त, के भयो एक मिनट है। आजको डाउनलोड किन छैन यहाँ? ल है, एक्सेलमा पनि म सेम थिङ गर्न देखाइदिइहाल्छु है। यता हेरौँ है, अघि गुगल सिटमा मैले टेबल कन्भर्ट गरे जस्तै जहिले पनि एउटा बक्स उसलाई गर्नलाई चाहिँ काहीँ पोइन्टर राखेर कन्ट्रोल ए थिच्ने, कन्ट्रोल टी थिचौँ, यसले my table has headers भनेर भनेको छ है। यो गर्ने, ओके गरिदिने, यसले पनि टेबल बनाइदियो है। सो यो सेम थिङ है, यो यतापट्टि यो गर्नु र अघिको गुगल सिटमा छ नि, यहाँ पनि एउटा टेबलै बनायो, यसमा पनि टेबलै बनायो है। मलाई चाहिँ अफन यो कन्ट्रोल ए थिचेर सबै सेलेक्ट गरेर यसरी कलम ठुलो एक्सपान्ड गरेर राख्नु मन लाग्छ है। सो यो भइहाल्यो। ल अब वान बाई वान यहाँ कलमहरू हेर्दै जाउँ है। अघि हामीले भनेको जस्तै यहाँनिर चाहिँ सर्भाइभमा चाहिँ 0 र 1 भन्दा अरू कुरा नहोस् भनेर हेरौँ फर्स्ट भनेको थिएँ है। अब before doing any code, any validation or anything, यहाँ एक्सेलमै यो टेबलबाटै हेरौँ है। यहाँ मैले थिचेँ भने यसले चाहिँ के गर्न मिल्छ भन्दा मैले कलम टाइप चेन्ज गर्नु मिल्छ। बाई the way data टाइपको आइडिया छ एक्सेलको, हामीलाई डेटा टाइपको भनेर थाहा छ? ल यो फर्स्टमा यही भन्छु है म। सो डेटा टाइपहरू हुन्छ, हामीले एल्फा न्युमेरिक भयो भने स्ट्रिङ युज गर्छौँ, किनकि एल्फाबेट नि हुन्छ नम्बर नि हुन्छ। न्युमेरिक भयो भने इन्टिजर युज गर्छौँ होइन, त्यसले चाहिँ नम्बर्स मात्र ह्यान्डल गर्यो होइन। अनि त्यस्तै गरी अरू पनि डेटा टाइप हुन्छ, अहिलेलाई त्यो दुइटा भए पुग्छ। एक्सेलमा के गर्ने, यहाँनिर यो गुगल सिटमा अरू एक्समा यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ यहाँनिर चाहिँ डेटा टाइपै चुज गर्नु मिल्छ क्या। सो यहाँ हेरौँ है, यहाँनिर गएर चाहिँ मैले चाहिँ यसमा चाहिँ फर्मेट सेल्स भनेर गरेँ, यति हुन्छ क्या डेटा टाइपहरू यस्तो हुन्छ। जेनरल होइन, नम्बर हो नि त हाम्रो प्यासेन्जर आइडी, मैले नम्बर लगाएर हालिदिनु मिल्छ। अनि त्यसमा पनि मैले अब डेसिमल प्लेसेस चुज गर्ने भनेपछि यसलाई मैले मेबी 0 गरिदिन मिल्यो, दुइटा राखेँ भने यसले पछाडि दुइटा थपिदिने भयो होइन। यसलाई अहिले 0 राखिदिउँ, यति गरिदिउँ, ओके गरिदिउँ। सो यो कलम अब नम्बर भयो क्या, यो चाहिँ एभ्रिथिङ। यसलाई पनि मेबी त्यही गरिदिनु मिल्यो होइन, फर्मेट सेल्स गऱ्यो, नम्बरै बनाइदियो, अनि यसमा पनि यो 0 गरिदिउँ होइन। सो यसरी चेन्ज गर्दै जानु मिल्छ। अनि मैले अघि भनेको थिएँ नि सर्भाइभमा 0 र 1 भन्दा हुनु भएन। सो सिम्पल वेबाट हेर्दाखेरि यसरी हेर्नु मिल्यो नि, लाइक सो यो कलम is good, हाम्रो यसले भ्यालिडेसनहरू पास गर्यो है, सबैको भ्याल्यु 0 1 मात्रै छ। यसमा हेर्दाखेरि यहाँनिर we have lot of things होइन, तर अब यो ऊ नगरी राम्ररी देखिँदैन, लाइक केही मिसिङ होला के होला, तर स्टिल it looks good अहिलेको लागि है। त्यसपछि नेम है, योलाई के गरिन्छ अब यहाँ भन्दाखेरि अब यसलाई probably will use something else.
यसलाई चाहिँ जेनरल युज गर्दा भयो है, जेनरलै युज गर्दा पनि हुन्छ। अब हामीले टेक्स्ट युज गरिदिँदा पनि हुन्छ है यसलाई चाहिँ, किनकि यसमा चाहिँ टेक्स्ट हुन्छ नि त। सो यो गरिदिने होइन। सो यो चाहिँ डेटा टाइप यो इच कलमको चेन्ज गर्दै जाने पनि एउटा ऊ हो है, एक्टिभिटी नै हो। गुगलमा गर्दाखेरि चाहिँ यहाँनिर छ है। सो मैले कलम सेलेक्ट गर्छु, ए गर्छु, फर्मेट गर्छु, अनि यसलाई मैले नम्बर बनाइदिनु मिल्छ है। यहाँनिर यिनीहरूले धेरै अप्सनहरू दिन्छ, हामीलाई चाहिँ सिम्पल नम्बर बनाइदिए पुग्छ है। सो यतिसम्म डेटाहरू लोड गर्नेसम्म गरौँ न त एकचोटि, कि एक्सेल कि गुगल सिट, अनि टेबल एउटा क्रिएट गरौँ। होइन, अब यहाँ लेखेर फर्मुलाबाट गर्ने
हामीले पावर क्वेरीबाट गरेछौँ।
होइन, यो केही पावर क्वेरी चाहिँदैन यसको लागि, पावर बिआईमा मिल्छ सेम थिङ, तर अहिले चाहिँ चाहिँदैन है।
यो हामीले गर्ने ट्रान्सफर्म हो कि लोड?
होइन, यस्तो हो, ट्रान्सफर्म गर्ने त्यो थिच्नुभयो भने चाहिँ त्यसले केही लजिक लाउनु मिल्छ, लोड गर्दै पुग्छ अहिले। भयो, यति भयो, ठिक छ। टेबल एउटा बनाइराख्नु भयो, त्यही भइहाल्यो नि। यो गुगल सिटमा एड भयो हो सबैको, यतापट्टि भयो है, सबैजनाको भयो है।
के भन्नुभएको, लोड गर्ने भर्खर के भन्नुभएको?
ए होइन, त्यो एक्सेलमा मात्र आउँछ, त्यो एक्सेलमा मात्र आउँछ।
पहिला अनि त्यो राख्दाखेरि।
अब एक्सेलकै अरू लाइक यहाँ फर्मुला लेख्नु अगाडि बेसिक कुराहरू सोर्टहरू गर्ने भनेको थाहा छ नि सबैलाई है, सोर्ट गर्न मिल्छ। सो यसलाई चाहिँ एल्फाबेटिकली गर्ने भए मेबी यसमा मैले गएर गर्न मिल्यो होइन। Sort column A to Z छ, सो यो एल्फाबेटिकली भयो। यतापट्टि मैले नम्बरबाट गर्न मिल्यो, सोर्ट चाहिँ डिसेन्डिङमा नि गर्न मिल्यो होइन, Z to A or A to Z। मैले यसलाई उल्टो गरिदिएँ भने यताबाट गयो यो होइन। यही कुरा हामीले एसक्युएलमा गर्छौँ है। सो यो कुराहरू एक्सेलमै फर्स्टमा बुझिहालौँ है, पाइथनमा एसक्युएलमा एकदम डिटेलमै गर्छौँ है हामीले यो। सो यो गरेपछि के भइरहेछ यहाँ याद गरौँ है, लाइक एभ्रिथिङ चेन्ज भइरहेछ है। लाइक यहाँ हेरौँ है त, मैले यसलाई सोर्ट गरेँ, ए टु जेड गरेँ। ए टु जेड गर्दाखेरि नै यहाँनिर चेन्ज भइरहेछ फर्स्टमै। अब यो के भइरहेछ भनेर हामीले एनालाइज गर्नु पऱ्यो कि अघि त 800 थियो नि त, 800 चाहिँ तल पुगिरहेको रहेछ कि फेरि यहाँनिर। सो के के हुनसक्छ, can anyone tell me? Like हेरौँ है, इन्ट्रेस्टिङ कुरा छ। एज डेटा एनालिस्ट हामीले गर्नुपर्ने यही छ है। र डेटा यो छ है, सबैको सुरु 892बाटै भएको छ नि है। सिम्पल हिसाबले मैले सोर्ट गरेँ भने 892 नै हुनुपर्ने हो नि त फर्स्टमा, यो त फर्स्ट भ्याल्यु हो। मैले चाहिँ यसलाई चाहिँ sort column A to Z गरिदिएँ भने 1000बाट सुरु भइरहेछ कि के भयो होला यो? कसैलाई केही आइडिया छ त के हुनसक्छ भनेर? ओके ल ठिकै छ, यो म उसमै देखाउँछु है त, let's see. Okay, यो चाहिँ अब यो कोडै गरेर बुझौँ होइन, अहिलेलाई यसलाई यतै अर्डरमै राखौँ। सोर्टिङ पनि भइहाल्यो हाम्रो। त्यसपछि डेटा टाइपहरूमा यसलाई फर्स्टमा कन्भर्टै गरौँ। त्यसपछि एजहरू छ होइन। अब यसलाई चाहिँ अहिले सिम्पल हिसाबले यहाँ मैले के गरिदिन सक्छु भन्दाखेरि यसलाई मैले फर्मेट गरेर नम्बर हालेर सिधै नम्बर हालिदिएर यसको प्रिसिजन घटाइदिन सक्छु कि। जस्तो मैले अघि एक्सेलमा फर्स्टमा गरौँ होइन, अघि मैले भनेको थिएँ नि एजमा हाम्रो 0.5 हुनु त डजन्ट मेक सेन्स नि त। सो मैले चाहिँ यसलाई फर्मेट गरेर नम्बर गरेर यहाँनिर यो डेसिमल चाहिँ उडाइदिएँ भने यसले राउन्ड अफ गरिदिन्छ क्या है। यस्तै हुन्छ क्लिनिङहरू, हामीले कोडमा गर्ने पनि यस्तै हुन्छ है। सो यसले अब एक लेभल हट्यो नि त हाम्रो, एक लेभल त्यो पोइन्टहरू गएको त हट्यो, एक लेभल क्लिन त भयो नि त एज कलम होइन। अनि अर्को इस्यु के थियो एजमा भन्दाखेरि ब्ल्याङ्कहरू थियो है। सो ब्ल्याङ्कहरू रिमुभ गर्ने पनि पार्ट छ, तर अहिलेलाई ब्ल्याङ्क रिमुभ गर्ने हामीसँग डाइरेक्ट अप्सन छैन होइन। सो यतापट्टि जाउँ है, मुभ गरौँ। अब टिकटमा जाउँ। टिकटमा पनि यो यस्तो यस्तो आएको यो एल्फा न्युमेरिकहरूलाई चाहिँ हामीले अहिलेलाई चाहिँ ह्यान्डल गर्ने वे छैन। सो मेबी यसलाई के गरिदिउँ, यसको पनि जस्ट नम्बरै मात्र राखिदिउँ है। यो गरौँ, यसमा यो गरौँ, ल यो गरौँ। अनि अहिले पछि यसलाई हामीले के गर्छौँ, यो यस्तो क्यारेक्टरहरू आएपछि चाहिँ यसलाई चाहिँ ट्रिम गर्दै अरू क्लिन गर्दै भनेर भन्छौँ है। अब फेयरमा ठिक छ, फेयरमा यस्तो धेरै प्रिसिजन आएको छ, सो प्रिसिजन घटाइदिए भयो होइन। अनि यसमा एउटा मात्र आउने बनाउनु पर्यो है।
सो यति ल गरौँ त, सबै डेटा टाइपहरू चेन्ज गरेर एजको त्यो डेसिमलहरू घटाउने कामहरू एकचोटि सबैले ट्राई गरौँ न, टेबल क्रिएट गरेर एजमा होइन। यसलाई चाहिँ प्रिसिजन, प्रिसिजन भनेको डेसिमल है, सबैलाई थाहा छ नि है। के चाहिँ
यसको 0 0।
ए ए ए त्यसको माथि माथि के छ यसको, त्यहाँ सर्च गरौँ न, के गरी गर्ने हो गुगल सिटमा, एक्सेलमा त गर्नुभयो होला नि। यसमा चाहिँ सजिलो, यसमा राइट क्लिक, यसमा यो फर्मेट सेल्स नम्बर अनि ऊ त्यो डेसिमल घटाउने यसमा होइन, जेरो हाल्नुपर्छ, त्यहाँ जेरो हाल्नुपर्छ।
सर यो जस्तो डाटा सेट आउँछ नि, अनि यस्तो हेर्दा पनि यो गर्ने भनेर दिमागमा आउँदैन नि त।
होइन आउँदैन, त्यो डेटा हेर्नुपर्छ क्या, डेटा पुरै हेर्दै जान्छ, बिस्तारो हुन्छ नि। त्यो सुरुमा त त्यो केही हुनेवालै छैन नि।
अब गर्नु गर्नु जस्तो हुन्छ कि ब्ल्याङ्क के हो यो हामीलाई एउटा सर्टेन टर्म थाहा भयो भने एउटा दिमागमा जस्तो कतिपय हामीले रिमुभ गर्ने प्रोसेस हुन्छ नि, त्यो थाहा भयो भने आफ्नो दिमागमा बस्यो भने यो गर्नुपर्ने हुन्छ।
त्यो अब बिस्तारो हुन्छ त्यो, त्यसमा त्यति इस्यु छैन। एकचोटि म हेर्छु है, एक्सेल युज गरेर हो
के के गर्ने भन्नुभयो सर?
गर्न बुझ्यो। अहिले एजमा जस्ट डेसिमल हटाउने अनि एल्फा न्युमेरिकमा टेक्स्ट बनाउने फर्मेट,
जेनरल
जेनरल होइन टेक्स्टै छ त्यहाँ, एक्सेल छ है यहाँ नि।
त्यो चाहिँ हजुरको
एज फर्मेट गर्दा 0.00
होइन नि, भएन नि, भएन नि, फेरि फर्मेट बनाउने
कोलम कोलममा काम गर्ने सर सेपरेटली
अनि त्यो 0 0 हटाउने चाहिँ के छ उयो हेरौँ न, त्यही मैले हेर्न दिए हो, अरू नै उयो हुन्छ। यो डेसिमल हटाउनु पऱ्यो नि त हामीलाई, के गर्नु मिल्छ भने। यसमा प्यासेन्जर आइडी 1बाट छ है, डेटा सेट अर्कै हो यो।
कलमहरू सेम छ,
ए ठिक छ, ठिक छ, फरक पर्दैन।
त्यसलाई सेलेक्ट गरेर भन्नु पऱ्यो, त्यसलाई फुल सेलेक्ट गर्ने अनि
त्यसलाई सेलेक्ट गरेर त्यसलाई फुल माथि कलमको उसमा सेलेक्ट गर्ने अनि ए सर्च गरौँ न के हुन्छ, कसरी गर्ने भनेर। यता आइडिया भयो कलम चेन्ज गर्नलाई। त्यहाँ चाहिँ नि एक्सेलमा सजिलो छ है, अनि डेसिमल आफूलाई चाहे जति राख्ने होइन। यहाँ त बुझ्यो है। यसमा गर्नु जान्नुभयो, के गरी गर्नुभयो गुगल सिटमा?
फर्मेटमा गएर नम्बर्स अनि कस्टम नम्बर फर्मेट गरेर
हो ठिक छ, भयो, बुझ्यो, भयो। यसमा म भनिदिउँ
गरिदिनुहोस्।
यस्तो यहाँ टेबल अहिलेको खोइ टेबल बनाएको होला खोइ, यस्तो छ है, यो गर्ने हो क्या। यसमा चाहिँ यहाँ जाने होइन, अनि यहाँनिर जाने, एकछिन फर्मेटमा जाने, नम्बरमा जाने, ऊ यहाँ कस्टम नम्बर फर्मेट छ नि, यो चिज नि यहाँबाट मैले आफूलाई चाहे जस्तो बनाउनु मिल्यो कि। अब यस्तो गर्न मिल्यो नि त, यो जेरो गरिदियो, यो गरिदियो, भएन है, यता भयो है।
00 रिमुभ।
तपाईँले बुझ्यो है यता होइन, यिनीहरूमा आउनु बाँकी नै छ हाम्रो होइन, अहिले जस्ट आइडिया मात्र दिन खोजेको हुन्छ होला त्यो। अब यो कुराहरू डेटामा बिस्तारो हेर्दै जानुपर्छ होइन। मैले एक्सेलमा जस्ट आज ह्यान्ड्स अन मात्रै हो, डिटेलमा त जान्नै छ हाम्रो। सो एक्सेलमा यो भयो, गुगल सिटमा यति हो है। अब अलमोस्ट सबैजनाको भइ नै हाल्यो होइन। यहाँ गएर यसलाई हामीले नम्बर गरेर यहाँनिर चाहेको जस्तो बनाउनु मिल्छ। यहाँ चाहिँ यसले यहाँनिर यहाँ मैले अब यहाँ ऊ पनि गर्नु मिल्छ, यहाँ यस्तो यस्तो गरेर यहाँ चाहेको फर्मेट पनि युज गर्नु मिल्छ। तर अहिले चाहिँ सिम्पली जेरो गर्दै पुग्छ है मैले यस्तो गुगल सिटमा यो भयो है। सो अब यो चाहिँ बेसिक आइडिया भयो क्या हेर्नको लागि है।
एक्सेलमा के गर्ने कसरी हेर्ने भनेर यो कुराहरू चाहिँ सिम्पल भयो है, त्यस्तो के पनि छैन। अब हामी अलिकति फर्मुला पनि कसरी युज गरिन्छ भनेर हेरौँ है त। सो यो हामीले के गर्यौँ भर्खरै यो एक्सेल क्यागलबाट डाउनलोड गरेको फाइल हो नि त यो, यहाँबाट डाउनलोड गरेर अनि त्यहाँनिर हालेको हो होइन। यसमा के पनि गर्न मिल्छ भन्दाखेरि मैले त यसमा यसरी कपी गरेर पनि हाल्नु मिल्छ है। फेरि एक्सेल यति पावरफुल छ कि like if I do this होइन, यहाँनिर मैले गएर हाल्दै यसमा ओके यसले चाहिँ दिएन होइन। ल ओके एनिवेज, अब म भ्यालिडेसनको टेक्निक अघि मैले भनेको थिएँ, सिम्पल एक्सेलमा इक्वल्स टु लेखेर कोहीले केही काम गर्नुभएको छ, यहाँ गर्नुभएको छ भन्नुभयो होइन, अरू कसैले केही समहरू यताउता त सबैले ठोकै होला नि होइन। सो म फर्स्टमा चाहिँ डेटा भ्यालिडेसनबाट सुरु गर्छु। सो let's do this है त। यसमा फेरि एकचोटि डेटा लोड गरौँ। डेटा यसरी पनि लोड गर्न मिल्छ है। यहाँ गएर गुगल सिटले चाहिँ लिँदैन है क्या हो। ओके नो वरिज, ओपन गरौँ।
कपी पेस्ट गऱ्यो भने अटोमेटिक गरिदिन्छ।
त्यसले गर्छ गुगल सिटमा टेक्स्टमै कपी गर्यो त्यसले, ठिकै छ।
टेक्स्टमा कपी गर्छु। गुगलले चाहिँ अप्सन दिन्छ जस्तो लाग्छ।
एकैछिन यसमा यहाँनिर
त्यसमा उसमा पनि छ नि डाटा इम्पोर्ट टेक्स्ट फाइल।
यस्तो गरौँ होइन, त्योभन्दा नि यसो गरौँ यहाँनिर, ओके गरौँ खै त
टेस्टेड त्यो खोलेको।
यसमा पनि कपी गर्न खोजेँ। ल एनिवेज म यस्तो गर्छु है त, यतापट्टि राखौँ। ल अब एउटा म सिम्पल भ्यालिडेसन टेक्निक सिकाउँछु है। लाइक हामीसँग हामीले के गर्नुपर्छ भन्दा जहिले पनि डेटा सोर्सबाट मुभ गरेपछि होइन, सो इटिएलकै पार्ट है यो, हामीले सोर्सबाट डेटालाई डेस्टिनेसनसम्म ल्याउँछौँ नि त, एक्सट्र्याक्ट गरेर कहीँबाट कहीँ त ल्याउँछौँ, तर सबै डेटा आयो कि आएन त चेक गर्नु पऱ्यो, कहीँ मिस हुनसक्छ कोडमा, अब सर्भरमा केहीमा इस्यु हुनसक्छ नि त। सो let's say कि अहिले चाहिँ हाम्रो यो चाहिँ like this is my source अनि यो चाहिँ मेरो डेस्टिनेसन हो है, यो भयो भनौँ है। यतापट्टिको डेटा चाहिँ मैले सोर्सबाट लिएर आएको डेटा भयो, इटिएल पाइपलाइन यताउता गरेर, यतापट्टिको चाहिँ डेस्टिनेसनबाट डाइरेक्ट कपी अर्कै डाउनलोड एक्सट्र्याक्ट गरेर ल्याएको भयो है। सो मैले कसरी चेक गर्ने यो डेटा र यताको डेटा चाहिँ सेम छ कि छैन भनेर मलाई हेर्नुपर्ने छ है। सो अब यसको लागि चाहिँ एक्सेलमै के गर्न सकिन्छ भनेर म देखाउँछु है। सो अब सिम्पल फर्मुला युज गरिन्छ यहाँ, यहाँ जाउँ, यो डेटालाई म यहाँ पेस्ट गर्छु होइन। यहाँ हेरौँ है, मैले के गरेको छु, सेम रो चाहिँ सेम ठाउँमा पेस्ट गरिरहेको छु है यहाँनिर। सो यहाँ नम्बर अफ रोज पनि, नम्बर अफ कलम पनि यहाँ ओके वान मिसिङ छ होला है, ठिकै छ, गुड इक्जाम्पलै हुन्छ यो। सो अब यतापट्टि गएर फर्मुला लेख्नु है त। सो इक्वल्स टूबाट सुरु हुन्छ है। एक्सेलमा जहिले पनि फर्मुला लेख्दाखेरि हामीले कोड गर्नु पर्दैन, हामीले अहिले भिबिए भित्र जानु पर्दैन, यहीँको फर्मुला युज गर्दा यहाँ अलरेडी दिइरहेछ, यत्रो हामीसँग अलरेडी आइडियाहरू छ। तर भ्यालिडेसनको लागि चाहिँ के गर्ने भन्दाखेरि इक्वल्स टु गरौँ, यो फर्स्ट कलम लिउँ, यो ले भन्यो इक्वल्स टु यताको। So what this means is यो भ्याल्यु र यो भ्याल्यु चाहिँ सेम छ कि छैन भनेर यसले चेक गर्छ क्या। ल ट्रु आयो नि यतापट्टि है, ट्रु आयो। अब यो मैले तान्दै पुग्यो क्या, यो त सरल आएर। अब यसपछिको त काम गाह्रो छैन। ल सबै ट्रु आयो होइन। त्यसपछि we have कतिवटा कलम छ, अब त्यति नै यतापट्टि यसरी पुल गर्दै भइहाल्यो। सो लास्टमा यो दुईवटा कलम बिग्रेछ है, भनेपछि यहाँनिर के मिसिङ छ क्या, यहाँ मेरो केही यहाँनिर अब डेटा मिसिङ छ। तर यसरी नै हो भ्यालिडेसन गर्ने चाहिँ, like what I just did भन्दाखेरि यताको कलम ले अनि यताको कलम पनि ले, अनि दुइटै चाहिँ सेम छ कि छैन हेर, अनि त्यसलाई नै स्ट्रेच गरिदिए भने है मैले। के बुझ्यो है के गरे भनेर। यो यिनीहरूमा जानलाई त डिफ्रेन्ट कुरा हो, यो त अलमोस्ट एभ्री वानले बुझि नै हाल्छ होइन। तर यो चाहिँ फर्स्ट यहाँबाट सुरु गरौँ है। ल एकचोटि यस्तै गरौँ त, कपी गरेर यो ट्राई गरौँ त फर्मुला लेखेर के हुन्छ।
डेटा कपी गर्ने, एउटा बिचमा कलममा ग्याप राख्ने, अनि त्यसपछि फेरि उताबाट इक्वल्स टु लेखेर। गुगल सिटमा पनि सेम नै हो है। होइन, अहिले आफ्नै गरौँ, अनि अलि पछि इटिएल पाइपलाइन भएपछि चाहिँ सोर्स डेस्टिनेसन हेरौँला। अहिले एउटै डेटालाई गरेर जस्ट ट्राई मात्र गरौँ न। होइन, इक्वल्स टु आफ्नो कुन कुन हामीले चेक गरिरहेछौँ, यताको कुन चाहिँ भ्याल्यु र यताको कुन चाहिँ हो, त्यो दुइटा सेल चाहिँ equals to cell equals to cell गर्नु पऱ्यो कि। हेर्छु है त। हो, भयो होइन, यो भयो। अनि जतिवटा कलम छ त्यति नै यता पनि स्ट्रेच है। बुझ्यो नि है। कलम अलिक कम भयो क्या हो, 2 3 4 5 6 7 8 9 10 11 12, ठिक छ ल, भयो। यहाँ यस्तो भयो नि त होइन। यहाँ गर्नुभयो भने होइन एउटा एउटा मात्र मिल्यो। अब यो धेरै स्ट्रेच गरेपछि त मिलेन, दुइटा मात्र छ नि त बिचमा। यसलाई उतापट्टि गरौँ, यहाँ काटौँ, उतापट्टि गरौँ है। यहाँ भयो होइन, यस्तो गर्ने, यहाँनिर छ नि मैले यहाँ ओके M3 भनेको कुन हो, यो होइन नि, यो त A1 हो नि यो त। यसो गरौँ है, यहाँनिर खै यो इक्वल्स टु यो एन्टर ट्रु आयो नि। अब यसलाई तन्काउने मात्र हो, बुझ्यो है। डेटा कम्पेयर गर्न यहाँ नि भयो है। हो होइन, माथिबाट यहाँ त्यहाँबाट त्यो डटबाट बुझ्यो यहाँ।
यो टेबल बनाउँदा फेरि पुरै पुरै नै टेबल आयो सर।
कलम 1 2 3 4 भनेर पुरै सिलेक्ट गरिदिन्छ।
सिलेक्ट।
ए त्यो त अब उ गर्नु
त्यही भएर म्यानुअल।
यहाँ भयो होइन, सिम्पल त बुझ्यो नि। अनलाइन भयो यो हामीले भनिरहेको फलो भइरहेछ। समन करुणा प्रेम भइरहेछ।
गर्दैछु।
ल केही इस्यु भयो भने भनौँ है।
हुन्छ।
ल यो एकदम हाम्रो फर्स्ट स्टेप है। यो जस्ट भ्यालिडेसनको एक्सेलमा यसो hands on equals to use गर्न मात्र सिके मात्र भयो यो, यसमा केही कम्प्लेक्स छैन है। अब अलिकति डिफ्रेन्ट कुरा गरौँ है त। सो मेबी यो डेटा सेटै म डिलिट गर्छु है अहिलेलाई, एउटा नयाँ खोलौँ। जस्ट अ मिनट है, म एउटा सिएसभी फाइल निकाल्छु।
ल ल यता हेरौँ है अब एकछिन। त्यो हुन्छ, त्यो अघिको जस्ट इक्वल्स टु स्टार्ट गर्न मात्रै हो, केही कम्प्लेक्स कुरा छैन है त्यहाँनिर है। सो अब यहाँ मसँग अर्को एउटा मैले भर्खरै फाइल CSV file download गरेँ होइन। यसमा केही इस्यु छ अरू केही छैन होइन। यसमा चाहिँ जस्ट मैले एउटा दुइटा कुरा अर्को पनि हामी के गर्न सक्छौँ भनेर हेरौँ भनेर है। सो यहाँनिर बेसिक कुराहरू बुझौँ है। लाइक सम अब सबैजनालाई थाहा छ। सो सम यहाँनिर बटममा गएर यहाँनिर if I just do यहाँ गएर यो कता हुन्छ भाइ, कलम सेलेक्ट गर्न पर्छ होइन, मैले यहाँ अटो सम गरिदिन खोजेँ। ल अटो सम नगरे पनि यहाँ हेरौँ है, simple equals to sum, equals टूबाट formula सुरु हुन्छ। मैले सम गरेँ होइन, यहाँ जाउँ, त्यसपछि मैले यहाँबाट यहाँसम्म यो सबै सेलेक्ट गरिदिएँ भने भइ नै हाल्यो एभ्रिथिङ यहाँ। ओहो यसरी त टाइम लाग्छ,
C2देखि लास्टमा C8।
कन्ट्रोल ल ल है। सो यहाँ के भयो भर्खर C2 देखि C8836 यहाँ छ नि, C2 भनेको हाम्रो फर्स्ट रोदेखि यहाँसम्मको सम गर्दै भनेर भन्यो। भेरी सिम्पल, सम गर्नलाई यति गऱ्यो भने एक्सेलमा यसरी हुन्छ है, केही गर्नै पर्दैन। यस्तै गरी अब मेबी नेक्स्ट थिङ गरौँ है त हामी, जस्तो ल यसमा ल ओके मेबी यो स्ट्याटसमै हेरौँ है त। लाइक अब एउटा दुइटा अरू फर्मुला हेरौँ आज होइन। अब जस्तो कन्क्याटिनेसन भन्ने थाहा छ सबैलाई, सो कन्क्याट गरौँ है। कन्क्याट गर्न यसरी मैले फर्मुला टाइप गरेपछि यसले यहाँनिर मलाई ऊ पनि दिन्छ क्या, यो कसरी युज गर्ने भनेर यसले मलाई आइडिया पनि दिन्छ क्या है। यहाँ हेऱ्यो भने अझ थिच्यो भने त अब यिनीहरूले यहाँ फुल फर्मुलाको अहिले अब एआई युज गरेर यताउता गरेर यहाँ एभ्रिथिङ दिन्छ होइन। सो कन्क्याट गरौँ, यो स्ट्याटस होस् होइन। I can just add यता वान मोर कलम कि बक्स हुन्छ यसमा 1 2 3 भनेर। वेट है, let me pull up यो फर्मुला है, एक्सेल कन्क्याट है। ल ओके, यसले कन्क्याटिनेसन गर्नलाई डबल कोट रहेछ है। सो यसले के गरेछ, कन्क्याट अनि यहाँ ब्राकेटमा भित्र हालेर डबल कोट दिएछ नि। So let's do the same है। यहाँ जाउँ, डबल कोट गरौँ। ओहो,
स्ट्याटसलाई चाहिँ भएन।
कलमहरूलाई चाहिँ सिलेक्ट गर्नु पऱ्यो है। कन्क्याट यहाँनिर यहाँ एफ लाइक म यहाँ दुईवटा भ्याल्यु राखिदिन्छु है, ए भनेर हालिदिन्छु है। ल यो भर्खर के भयो बुझ्यो है। यसलाई अब यो फेरि उ गर्ने त छँदैछ, यो त प्रब्लम भएन हामीलाई होइन। अरे यो है। सो भर्खर मैले के गरेँ भन्दा एउटा कन्क्याट फङ्सन भन्ने युज गरेँ है। ए थपे मात्र हो, हामीले गर्ने चाहिँ यसरी होइन, यो कलम लिएर गर्ने हो। हामीले गर्नलाई चाहिँ यहाँनिर यो हुन्छ नि होल कलमलाई नै सिलेक्ट गरेर यहाँ फर्मुला हाल्ने हो। तर अहिले चाहिँ जस्ट एउटा दुईवटा कुरा एड गर्न यो डेटामा कसरी गर्ने भनेर मात्र हेरे हो होइन। सो यो कन्क्याट छ। त्यसपछि हामीसँग अर्को कुरा यहाँ के छ भन्दा ट्रिम भन्ने छ। सो ट्रिम चाहिँ मैले कलममा गर्नुपर्ने हुन्छ होइन। ट्रिम भनेको के छ भनेर नि हेरिहालौँ है यतापट्टि। ट्रिम एक्सेल, ट्रिम भनेको थाहा छ नि है सबैलाई, काट्ने हो अलिकति है। यसले ट्रिममा के गर्छ हेरौँ है। ट्रिममा फर्स्ट क्वार्टर अर्निङ्स भनेर remove leading and trailing spaces भनेको छ नि, अगाडिको ब्ल्याङ्क यो ब्ल्याङ्क स्पेसहरू र ट्रेलिङ भनेपछि पछाडिको यो ब्ल्याङ्क स्पेसहरू, यो दुइटा हटाइदिए यसले ट्रिम गर्ने भनिरहेछ। अनि हामीसँग लेफ्ट ट्रिम राइट ट्रिमहरू हुन्छ होइन। एसक्युएलमा पनि यो सबै इम्प्लिमेन्ट गर्छौँ है। So okay, this is all good. अब हामी आजको लागि अर्को एउटा एक्टिभिटी गरौँ होइन। सो अघिको डेटा सेटलाई चाहिँ एसक्युएलमा लोड गरौँ है त। अब सबैजनाको बिभर खोलौँ, हिजोको हामीले जे गरेका थियौँ अघि होइन, त्यही कुराहरू चाहिँ अब एसक्युएलमा गरौँ है त। तर पहिला चाहिँ एटलिस्ट डेटा लोड गर्नेसम्म गरौँ नि त। ल म देखाउँछु है। बिभर खोल्दै गरौँ लोकल डिबीमा है।
सो यसमा जाउँ, पोस्टग्रेसमा जाउँ होइन। ओके, यसमा कहाँ छ इम्पोर्ट स्किमा?
त्यो एसक्यूएलमा लोड गर्दाखेरि त्यो अर्थ डिलिट गर्नु होला नि,
के चाहिँ?
जस्तो डेस्टिनेसनहरू चेक गरेको।
ए होइन, पुरानो मैले पठाएको र फाइल लोड गर्ने है, हामीले सिएसभी फाइल है, एक्सेलको होइन है। सो अब एसक्यूएलमा म अलिकति आइडिया दिन्छु है कसरी गर्ने भनेर। हाम्रो सबैजनाको एउटा डेटाबेस छ, लोकल डेटाबेस भनेर होला है, बिभरमा छ नि है। त्यसभित्र जस्तो यहाँनिर चाहिँ नि पोस्टग्रेस छ होइन। सो मेबी ल म यो अरू हटाइदिन्छु है, अलि इजी पनि हुन्छ यहाँ। ल हामी सेम पेजमा छौँ सबैको, लोकल डिबी अनि पोस्टग्रेस छ, त्यो एक्सप्यान्ड गऱ्यौँ है। सो है लोकल डिबी भनेको सर्भर भयो, पोस्टग्रेस भनेको हाम्रो डेटाबेस भयो है। त्यो डेटाबेसभित्र हाम्रो स्किमा भन्ने छ, स्किमामा चाहिँ अब यहाँभित्र चाहिँ पब्लिक भन्ने होला, सबै ठिक छ है। सो यो के हो म अलिक पछि बुझाउँछु, अहिलेलाई चाहिँ डेटा लोड गरौँ। यो पब्लिकमा चाहिँ हामीलाई डेटा हाल्नु पर्यो। हामीले के गर्ने भन्दाखेरि पब्लिकमा अहिले एसक्यूएल लेख्नु पर्दैन, राइट क्लिक गरौँ, यहाँनिर इम्पोर्ट डेटा भनेर छ। अनि है यहाँनिर अब यो फेरि इम्पोर्ट यहाँ सिएसभी फाइलै गर्नु पर्यो हामीले होइन। यसले अप्सनहरू दिन्छ। अनि मैले यहाँबाट अब फाइल यो टेस्टेड हालेँ मैले, टाइटानिक भन्ने होला होइन। अब यहाँ हेरौँ है, this is very important. अघि मैले भनेको थिएँ नि त्यो कलम सेपरेटर चुज गर्न मिल्छ अरू पनि भनेर, लाइक कमाको ठाउँमा सेमिकलन पनि कलम सेपरेटर हुनसक्छ, यहाँ पनि मिल्छ क्या। कलम डेलिमिटर भन्छ है त्यसलाई, सेपरेटर अर डेलिमिटर भन्छ, कसरी सेलेक्ट हुन्छ भनेर। अनि एक्सटेन्सन के छ, त्यसपछि डेट टाइमलाई कसरी ह्यान्डल गर्ने, यो सबै मिलाउनु मिल्छ। तर we will not touch this है, अहिले यसलाई केही पनि नगरिकन
कोलमको हेडरले पनि फरक पार्छ हो लोड हुनु नहुनुले।
फरक पार्छ कलमको हेडरले, धेरै धेरै कुराले फरक पार्छ। कलमको हेडरले चाहिँ छ कि छैन भनेर म भन्छु। यो अहिलेलाई यस्तो छ, हाम्रो डेटामा कलमको हेडर छ कि छैन? अघिको डेटामा छ नि, हेडर भनेको कलम नेमहरू हो नि।
छ। सिम्पल छ, सिम्पल भयो भने चाहिँ हुन्छ, त्यहाँनिर डेटहरू के अलिकति हुन्छ।
सो यहाँ हेडर पोजिसन हाम्रो टप लेखा ठिकै छ, अब अरू ठाउँमा छैन नि त होइन। सो यसलाई मैले नेक्स्ट गरौँ, यहाँनिर यो फाइल हो भनेर थाहा भइसक्यो होइन। यसलाई नेक्स्ट गरौँ। अनि यहाँनिर अरू केही पनि चुज गर्नु पर्दैन है, केही सेलेक्ट गर्नु पर्दैन, प्रोसिड गरिदिने, डेटा लोड भयो है। सो अब मैले पब्लिक एक्सप्यान्ड गरेँ भने एउटा टेबल गएर बस्छ क्या यहाँनिर, के अरे ऊ यो टेस्टेड भन्ने टेबल छ नि। सो म यो यहाँ देखाउँछु है, टेस्टेड भन्ने सबैकोमा आएर बस्छ होला। लोड गर्न सक्यो भयो है। ल एकचोटि हेरौँ त सबैजना।
त्यो एक्सेलमा के जस्तो सिट 1 2 3 3 चारवटा सिट छ भने लोड हुन्छ धेरै।
होइन हुँदैन, त्यसलाई एउटा सिट चाहिन्छ, त्यही भएर र फाइल हाल्ने है। मैले पठाएको र फाइल चाहिँ हाल्नु है। Tested Titanic data set raw file चाहिँ केही नगरेको चाहिँ लोड भयो सबैको भएन। यो होइन नि त, यो त कसरी के भयो है, यो त होइन, यो बिभरमा हाम्रो कनेक्सन्समा यसभित्र गर्नु पर्यो, डेटाबेसेसमा पोस्टग्रेस यहाँबाट गरे हो,
यहाँबाट।
यहाँबाट गर्नु पर्यो। एकछिन यसबाट पनि भित्र स्किमा छ नि, यहाँबाट गर्नु पर्यो। ल इम्पोर्ट डेटा ल यहाँबाट गर्नु पर्यो। यता भयो, डेटाहरू लोड भयो है सबैको। ल यहाँ हेरौँ है अब। सो सबैजनाको यो टेस्टेड भन्ने टेबल अटोमेटिक बन्यो होला है, केही क्वेरी केही नगरिकन बन्यो। अनि यसले के दिएछ यहाँ, यसले यहाँनिर कलम नेम अलरेडी दिएछ र यसले यहाँनिर कलमको डेटा टाइप पनि दिएछ हामीलाई। यसले अलिकति चेन्ज गरिदिन्छ क्या। सो नेम होइन, यिनीहरू यो यिनीहरू एम्बार्क क्याबिन टिकटहरूमा चाहिँ यसले नम्बर भेटेन, अरू नम्बर पनि भेट्यो, टेक्स्ट पनि भेट्यो होइन, एल्फा न्युमेरिक भेट्यो, त्यही भएर चाहिँ यसले एबिसी भनेर स्ट्रिङ बनाइदिएछ है। यिनीहरूमा चाहिँ नम्बर मात्र छ, प्यासेन्जर आइडी, सर्भाइभ, पी क्लासहरू, सो त्यही भएर चाहिँ यसले इन्टिजर बनाएको छ है यहाँनिर। अनि भ्यारक्यार यो बनाएको छ नि। एजमा चाहिँ हाम्रो if you guys remember point थियो नि त, डेसिमल थियो, यसले फ्लोट बनाइदियो। सो what this means, यो एसक्युएलले आफै डेटा टाइपहरू मिलाइदिन्छ कि ट्याकटुक लाएर के के हो भनेर। भ्यारक्यार भनेको भेरिएबल हो, यो क्यारेक्टरहरू हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट छ भनेपछि यो भयो होइन। अब फ्लोट भनेको चाहिँ फ्लोटिङ पोइन्ट, डेसिमल पनि युज हुन्छ। अनि इन्टिजर भनेको जस्ट डेसिमल नभएको नम्बर है हुन्छ, भ्यारक्यारमा सबै हुन्छ। सो भ्यारक्यार भनेको स्ट्रिङ भन्नु जस्तै हो, एसक्युएल पोस्टग्रेसमा चाहिँ भ्यारक्यार भनिन्छ है। सो यसले डेटा टाइप पनि यता दियो अनि कलम नेमहरू दियो होइन, एभ्रिथिङ छ, अरू हामीलाई अहिले चाहिँदैन। अब डेटा हेर्नै पर्यो भने मैले भनेको थिएँ नि हिजो, यहाँनिर थिचेर मैले डेटामा गयो भने यसले यहाँ डेटा पनि देखाउँछ है, यहाँनिर यो भयो है। अब एउटा बेसिक क्वेरी पनि लेखौँ है त। क्वेरी लेख्नको लागि यो टेबलमा सेलेक्ट गर्ने, राइट क्लिक गर्ने, यहाँ फर्स्टमा यहाँ जेनेरेट होइन सरी यहाँबाट गरौँ है, यो पब्लिकमा, पब्लिक स्किमामा सेलेक्ट गरौँ, सेलेक्ट क्वेरी एडिटरमा गएर न्यू सिक्वल स्क्रिप्ट लेखौँ। ल फर्स्ट लाइन अफ एसक्युएल पनि लेखौँ है त। उयो पब्लिक स्किमामा सेलेक्ट गर्ने, राइट क्लिक अनि एसक्युएल एडिटर अनि न्यू सिक्वल स्क्रिप्ट स्किमामा है, होइन पब्लिकमै राइट क्लिक गर्ने, स्किमामै राइट क्लिक गरेर सिक्वल स्क्रिप्ट खोल्यो, एडिटर खोल्यो है, न्यू एसक्युएल स्क्रिप्ट होइन त्यो होइन, न्यू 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 पब्लिकमा राइट क्लिक गर्नु, SQL editor, new SQL script.
स्किमामा राइट क्लिक गरेँ।
ल फर्स्ट लाइन अफ एसक्युएल है। अहिले यो बुझ्नलाई चाहिँ हामीले बुझिहाल्छौँ बिस्तार। अहिलेलाई यो टेबल नेम सबैको डिफ्रेन्ट होला, टाइटानिक डेटा सेट लेखा होला के होला है। ल फर्स्ट लाइन अफ एसक्युएल एकचोटि लेखौँ है सबैजनाले। यहाँनिर टेस्टेड, मेरो चाहिँ टेस्टेड छ, अरूको सेम जे नाम छ त्यही लेख्नु पर्यो है।
कहाँ देखाउँछ नाम?
यही स्किमाभित्र बन्यो नि टेबलभित्र के, टेबलको भित्र हजुर
टेस्टेड भन्ने
होइन
किन अड्किरहेको?
के भयो यो मैले पठाएकै फाइल हो,
हजुर,
उता काइगलदेखि
टेस्टेड वाला।
यो के भयो त अनि फेरि यो के भएन होला, यो फेरि गर्ने हो भएन, कहिलेकाहीँ बिग्रियो होला नि यो, यही हो गर्ने त, यसमै लोड गरेर होइन,
हजुर, पब्लिक।
यो क्यान्सल गरेर फेरि गरेर जान्छ है। सो क्वेरी एकचोटि रन, क्वेरी टाइप गरेर कन्ट्रोल एन्टर, कन्ट्रोल एन्टरले गर्छ है। म्याकमा I think command enter होला। रन भयो सबैको भयो। सेलेक्ट एस्ट्रिक फ्रम अनि टेबल नेम, फरक अहिले फरक पर्दैन होइन।
फरक फरक पर्दैन।
त्यो टी भनेको चाहिँ सबैको यस्तो टी आयो होला नि, एलियस भन्छ है यसलाई चाहिँ, एलियस दिएको। त्यो टेबललाई हामीले एभ्री ठाउँमा एभ्री प्लेसमा गएर टेस्टेड लेख्नुको सट्टामा अब टीले डिनोट हुन्छ क्या, त्यो एलियस हो है, त्यो केही पनि होइन है यो। सो क्वेरी रन भयो सबैको भयो है। ल म अर्को एउटा मात्र क्वेरी आज सिकाउँछु है सोर्ट गर्न। अघि हामीले सोर्ट गरेको थियो नि, सोर्ट गर्नको लागि यहाँनिर के गरिन्छ भन्दाखेरि यस्तो गरौँ है, यसलाई प्रपरली लेखौँ है त। सेलेक्ट
सेमिकोलन पनि दिनैपर्छ है।
होइन, सेमिकोलनले चाहिँ एसक्युएल एन्ड भयो भनेर भन्छ है। सो फर्मेटिङ भनेको इम्पोर्टेन्ट हुन्छ है। जस्तो यो ब्लूमा आइरहेछ नि, सबैको एडिटरमा ब्लू कलर आइरहेछ नि, यो चाहिँ हाम्रो एसक्युएलको सिन्ट्याक्सै हो क्या। सेलेक्ट अनि यो फ्रम होइन, यो भयो। अब यो पर्पलमा आइरहेको भेरिएबलहरू भयो, हामीले केही डिफाइन गर्यो, अरू टेबलहरू भयो होइन, यस्तो हुन्छ। सो म अहिले फर्मेटिङ यति लेख्छु। अब यहाँनिर चाहिँ त्यो कलर स्किम त अब फरक होला, अर्डर बाई गर्न मिल्छ है एउटा। सो अर्डर बाई अघि नै हामीले एक्सेलमा जे सोर्ट गरेको थियौँ नि, यसमा चाहिँ केले गर्छ, अर्डर बाईले गर्छ है। अर्डर बाई एउटा कलम गरौँ न, प्यासेन्जर आइडी अर यसमा नेमले गर्दै भयो है। ल नेम यति गरेर कन्ट्रोल एन्टर।
ए नेम यतापट्टि एकछिन है, नेम गर्नलाई यहाँ के टाइप भयो
सजेसन त
ओआर मात्रै लेखेर ट्याब गरेपछि आफै आउनुपर्ने हुन्छ सर, के के हुन्छ?
होइन, एकछिन है, अब म पहिला बुझाउँछु है। नेममा मैले डबल कोट चाहिँ किन राख्नु परेको भन्दाखेरि होइन, यो नेम डिफाइन गरेको पनि भ्यारक्यारमै रहेछ कि यो कलम पनि। सो यो टेबल क्रिएट हुँदा त्यसरी नै भएर रहेछ। सो सबैजनाले ल यति टाइप गरेर यतिसम्म रन भयो, अर्डर बाई भयो नि होइन। यसकै अर्को ट्रिक चाहिँ कलम नम्बर हालिदिए पनि हुन्छ है। कलम हामीले टेबलमा चाहिँ इन्डेक्स भन्छौँ होइन, इन्डेक्स भने अब कुन नम्बरको कलम हो भनेर। सो जस्तो कलम फर्स्टलाई नम्बर 1 इन्डेक्स हो भने नेम भनेको नम्बर 4 हो नि त। सो मैले यसको ठाउँमा नेमको ठाउँमा 4 लेख्दै नि हुन्छ क्या है, अनि 4ले गऱ्यो भने पनि हुन्छ। सो यो एउटा चाहिँ बुझिराखौँ है।
नम्बर राख्दा पनि डबल कोट गर्नु परेन है।
होइन परेन, नम्बर राख्दा परेन, कि कलम नेम कि नम्बर राखिदिने है। के भयो चाहिँ तल आएन, के भयो यसमा? होइन होइन, त्यो नेम डबल कोटमा हुनुपर्छ। त्यो चाहिँ यो चाहिँ सोर्ट गरे मात्र होइन,
तल जे टाइप छ त्यही।
यस्तो भएर यस्तो यस्तो यस्तो
यो चाहिँ हामीले गरेको चाहिँ के छ?
यो चाहिँ अब यो चाहिँ एसक्युएलमा चाहिँ अघि एक्सेलमा डेटा पढाएको चाहिँ हेर्नको लागि चाहिँ क्वेरी लेख्छौँ क्या हामीले। सो म यो सबै भन्छु अहिले एसक्युएल र एक्सेलको डिफ्रेन्स हेरिराखौँ। भोलि एक्सेलमा सबै फर्मेटिङहरू क्लिनिङहरू गर्ने, अनि त्यसपछि बिस्तारै यसमा स्टार्ट गरिन्छ। यो जस्ट हिजो इन्स्टल गरेँ हेरौँ भनेर। त्यो इन्डेक्सले पनि हुन्छ है, यो त्यो कलमको इन्डेक्स छ नि, नेमको ठाउँमा यो लेख्दै पनि भयो। यो टच रहेछ है फेरि यहाँ के हो, यहाँ मैले 4 गर्दै पनि हुन्छ क्या, अब सेम भयो कि है, इन्डेक्सले पनि गर्नु मिल्छ है।
त्यसमा चाहिँ नम्बरमा
नम्बरमा पर्दैन, बुझ्यो है,
यो हामीले मल्टिपल लाइन लेखेर के गर्छ त्यो अगाडि स्पेसिफिक कोडमा
पर्दैन पर्दैन। एसक्युएलमा सबै एकै लाइनमा लेखे नि हुन्छ, जे गरे नि हुन्छ है। सो पाइथनमा हो। सो यो बुझौँ है, पाइथनहरू ल्याङ्ग्वेजमा जस्तो यो ट्याबहरू दिनुपर्छ नि, यसमा केही पनि पर्दैन है। मैले सब कुरा एकै लाइनमा यसरी यसरी लेख्दा पनि हुन्छ है, नो इस्युज है। यो यसरी गर्दा पनि काम गर्छ है। यो भयो। अनि यो चाहिँ एलियस हो नि है, मैले भनेको थिएँ। सो यो चाहिँ not necessary, यसले आफै सजेस्ट गर्छ। यति गरेर मैले रन गर्दा नि भयो। अब मैले अर्डर बाई यसलाई नम्बर 1 ले गरेँ भने यताबाट भयो होइन। के चाहिँ होइन, यहाँ सिन्ट्याक्समा बिग्रियो यो।
रन भइरहेको कुरा न मैले फेरि त्यो के हटाउन सिकेँ अगाडि लाइन 1 2 3 4 5
टाइटानिक डेटा होइन, कन्ट्रोल जेड गरेर अहिलेको स्टेटमा हाल्नु। सो यो हाम्रो आजको बेसिक्स यति भयो है। अब भोलिको लागि म अहिले भन्छु है, भोलि हाम्रो स्लाइडबाट त्यति हेर्ने कुरा छैन। भोलि यस्तै डेटा सेटलाई हामी एक्सेलमा फर्स्टमा क्लिन गर्ने, यो टाइटानिक डेटा सेट अनि अर्कोलाई पनि क्लिन गर्ने है। अनि सेम कुरा त्यसमा अब ट्रिमहरू यताउता गर्ने, सेम कुरा चाहिँ हामी यसमा पनि बिस्तारै गर्छौँ है। भोलिको चाहिँ 2 आवर्सको छ हाम्रो है, आजको चाहिँ 8सम्म हो है। सो ट्युसडे चाहिँ 7 to 8 हुन्छ है। सो भोलि चाहिँ हामीले यो गर्छौँ। आज गएर एक्सेलमै अलिकति फर्मुलाहरू यताउता हेर्दा हुन्छ है, त्यही ट्रिमहरू समहरू अरू के गर्न सकिन्छ, कन्क्याटहरू होइन, गुगल सिटमा त्यो हेरौँ। भोलि चाहिँ त्यही टाइटानिक डेटा सेटलाई पुरै क्लिन गरिन्छ है
1 घन्टाको त
ट्युसडे चाहिँ है, रेगुलर नै हो ट्युसडे चाहिँ
यो रेगुलर नै हो कि आज म त यो फ्राइडे अफ होइन हाम्रो क्लासै कन्फ्युजन फ्राइडे अफ
होइन, सन्डे टु थर्सडे, ट्युसडे चाहिँ 1 घन्टाको भयो है। ऱ्यापअप गरौँ है,
आउँछु हजुरले आफू लिभ गर्दा हुन्छ, मिटिङ चाहिँ एन्ड नगर्नु, रेकर्डिङ छोडिदिएर।
रेकर्डिङ छोडिदिउँ।